के कस्तो छ?
यो बाइक चाहिँ कसको नि काका?
ए मुला, यो मेरो आफ्नै बाइक हो नि त भन्या। धुलो परेको कटेजमा बसिन्छ, बुलेट बाइक चढिन्छ, होइन त?
पाडे काका पनि बुलेट बाइकमा भो त अब।
तपाईँसँग बिल बुक छ?
बिल बुक
अँ।
छ। यो चाहिँ बिल, यो बुक।
चिउरा 2 गिलास, भटमास 1 प्लेट, चिया 1, लोकल 1 गिलास। होइन, कस्तो बिल हो? मैले मोटरसाइकलको बिल बुक भनेको।
कठैभरि लै लै मोटरसाइकलको पनि बिल बुक हुन्छ र भन्या, त्यो त छैन त ट्रफी बाबु।
लाइसेन्स छ? लाइसेन्स निकाल्नुहोस् त।
लाइसेन्स? बन्दुकको लाइसेन्स भए हुन्छ? बन्दुकको लाइसेन्सले हुने भए बाङ्गेसँग मागेर ल्याइदिन्छु नि म, होइन? मोटरसाइकलको लाइसेन्स त छैन त ट्रफी बाबु, बरु कहाँ बनाउँछ यो लाइसेन्स? मलाई भनिदिनुहोस्, म लाइसेन्स बनाएर तपाईँको घरमै ल्याइदिउँला नि, होइन?
बिल बुक छैन, लाइसेन्स छैन, अब चाबी दिनुहोस् मलाई। अब बिल बुक लिएर आउनुहोस्, लाइसेन्स लिएर आउनुहोस्, अनि मात्रै मोटरसाइकल लिएर जानुहोस्, बाइक छोडेर जानुहोस्।
ठिकै छ, धर त माकुरी, छोड भने छोडिदिन्छौँ, हामी हिँडेरै जान्छौँ नि, होइन?
दिनुहोस् यो तपाईँ।
बिल बुक जाउँ आऊ।
कसले चाहिँ लगो त्यो बाइक ड्याडी? त्यसलाई भेटुन मात्रै मैले जानेको छु।
ए भाइ, तपाईँले यो बाइक कहाँबाट ल्याउनु हो? यो त मेरो छोरोको बाइक हो।
ए, यो बाइक तपाईँहरूको हो? तपाईँहरूसँग लाइसेन्स बिल बुक छ?
ए छोरो, बिल बुक लाइसेन्स they.
Licence bill book नभइकन नि कोही बाइक चढेर हिँड्छ त? ए ल हेर्नु।
खोलिदिनुहोस् त। हेर्नुहोस्,
अनि हाम्रो हेलमेट चाहिँ खोइ त?
हेलमेट एकजना सेतै दारी फुलेको बुढाले चलाएर आएको थियो यो मोटरसाइकल। मैले त्यही बुढासँग समातेको, हेलमेट त उसैले लाएर गयो।
सेतै दारी फुलेको बुढो।
ए जोइन्ते,
किन काका?
अलि छिटो पकाए, भोक लागिसक्यो यहाँ मलाई।
कति कराउँदा रहेछौ, पकाउँदै त छु त।
ए बाजे,
के होला?
तपाईँले हाम्रो बाइक लग्या हो?
चौतारोमा राखे बाइक मैले लिएर गएको।
अनि किन लगायो त हाम्रो बाइक?
ए डाम्ना, बाइकमा चाबी घुसारेर छोडेपछि लाँदैन। तिमीहरू डाम्नाहरूलाई अबदेखि त्यसरी बाइकमा चाबी छोडेर हिँड्दैनौ कि भनेर सबक सिकाउनलाई मैले मोटरसाइकल लिएर गएको हो, बुझिस्?
अनि हेलमेट चाहिँ खोइ त मेरो?
टोपी एकछिन है त पखै। ल बाबु, अब हेलमेट छैन, यसले काम चलाए भइगयो नि, होइन?
के गरे आयो?
के गरे यो? बाइकको चाहिँ हेलमेट ल्याउनु न बाजे।
यो बाइकको चाहिँ टोपी, बाइकको टोपी ऊ त्यहाँ हेर्छ ऊ जाम्ना।
अँ
मारी कराई चुइनी भयो, मैले त गुन्द्रुक उमालिदिएँ।
त रतुवालाई मेरी छोरी रक्षाको बिहे कोसँग गर्दै हुन्थ्यो जस्तो लाग्छ है?
अरे काकु, डेफिनेटली मिस्टर जिग्रीसँग।
ठिक छ, त रतुवालाई मेरी छोरी दिन्छु, तर एउटा शर्तमा।
मेरो काकु शर्त चाहिँ भनिहालौँ ल, बरु म तपाईँलाई टोखाको चाकु खुवाउँछु है।
तैँले तेरी आमालाई घरबाट निकालिदिनुपर्छ।
अपुए के फाँक कुरा गरेको काकु, यो त पोसिबलै छैन।
पोसिबल छैन भने तेरो रक्षासँगको बिहे पनि पोसिबल छैन। त रतुवाको बिहे रक्षासँग गर्नुपर्छ भने तैँले तेरी आमालाई घरबाट निकाल्नै पर्छ। त्यस्ती छुची सासू भइसकेपछि मेरी छोरी रक्षाले तँ घरमा दुःख पाउँछ। त्यही भएर पहिले तेरी आमा आउट अनि मेरी छोरी तँ घरमा इन।
अपुए मैले सुड्डीलाई घरबाट ननिकाल्दा रक्षा मलाई नदिने हो भने अहिले गएर म सुड्डीलाई घरबाट निकालिदिन्छु, सेकेन्डको भरमा निकालिदिन्छु म। That's it.
हेरौँ रतुवा कतिको वचनको पक्काको रहेछ।
कहाँ गयो होला यो, एकैछिन घर बस्दैन भने। ए आइपुगिस्, आइज बस। खाजा खा छैन होला, ल बिस्कुट ल्याइदिएछु।
बिस्कुट सिस्कुट होइन कि सुड्डी, तपाईँसँग एउटा अर्जेन्ट सल्लाह गर्नु पर्यो के।
के सल्लाह?
तपाईँलाई यो घर छोड्नु पर्यो।
के भनिस्?
मेरो मतलब म अहिले ज्योतिषकाबाट आएको कि, ज्योतिषलाई भनेको मेरो ग्रह अनुसार आमा र छोरा एउटै घरमा बसे म चाहिँ मर्नेसम्मको योग छ अरे के। त्यही भएर अब के गर्ने होला?
चुप लाग, त्यस्ता ज्योतिषको कुरा विश्वास गरेर हुन्छ कै?
ठिकै छ, त्यसो भए अब छोराको लास हेर्नु यहाँ। मैले भने होइन, उहाँ ज्योतिषले भने हो।
ठिकै छ, अब ज्योतिषले नै त्यसो भनेको भए म यो घर छोडिदिउँला। मैले घर छोडेर त बाँच्छस् भने के तेरो लागि म यो घर छोड्दिनँ होला त? ल यो बिस्कुट चाहिँ खा।
हस्, अब सुड्डीले घरै छोडेर जाने भएपछि त सकिगयो नि।
ल छोरा, टाइममा खाना खानु, राम्रोसँग घर हेर्नु।
मेरो फिकर नट, तपाईँ चाहिँ यसो मिलाएर वृद्धाश्रमतिर बस्नु है।
खुब जिग्री इमान्दार। अब थाहा हुन्छ त्यो रतुवा कस्तो रहेछ भन्ने कुरा। यसपछि थाहा हुन्छ तेरो बिहे कोसँग गर्ने भन्ने कुरा। हेर्नु तोला,
काकु, मैले सुड्डीलाई घरबाट निकालिदिएँ नि।
त रतुवाको कुरो मलाई यति पनि विश्वास छैन।
अपुए हल्का, अहिले चाहिँ पुरै विश्वास गर्नुपर्ने अवस्था सकिगयो नि। घर हिँड्नु त।
ए हिँड हेर्न।
मैले अघि नै घरबाट निकालेको मान्छे फेरि किन घरमा? Get out, get out!
छोरा, तँसँग खर्च छैन होला, यो अलिकति खर्च थियो, यो छोडिदिउँ भनेर आएको।
मिस्टर जिग्रीलाई पैसाको नफिक्री, यहाँबाट चाहिँ गेट आउट.
वाह जस्तै वाह,
Very easy for me.
माने तिमीलाई। यो सब तिम्रो नियत चेक गर्नुको लागि काकुले बनाएको योजना हो।
जसले आफ्नी आमालाई घरबाट निकाल्न सक्छ, जुन घरमा एउटी नारीको इज्जत हुँदैन, त्यस्तो घरमा मैले मेरी छोरी दिनु छैन, बुझिस्? हिँड रक्षा।
Mummy, mummy, I'm sorry mummy. घर आउनु मम्मी, बरु म तपाईँलाई धनकुटाको सुन्तला खुवाउँछु है।
पर्दैन छोरा, पर्दैन, मलाई केही पनि खुवाउनु पर्दैन। ज्योतिषले त र मसँगै बस्यो भने तँ मर्छस् भनेको होइन? मलाई यो घरभन्दा प्यारो तँ हो। तँ बाँच्छस् भने म घर छोड्छु। छोरा, खाना खाइस् त?
काका दुधको चिया ल्याउ न अलिकति।
के कस्तो खन्चुवा छ भनेदेखि लै तिमीहरू पनि अलिअलि हालिआऊ।
ल ल, ए है ल। ओहो, यो हात दुखेर पनि हैरानै भयो, के भयो के भयो। ए होइ ए होइ, होइन निलो डाम पो छ त, के त भन्दाखेरि आखिरमा हो नि त, के भयो यो?
ए हो, निलै पो छ, ठिकै छ नि त। मेरो पनि यहाँ अघिदेखि दुखिराखेको छ, के भएछ हेर त जयन्ती।
यहाँ पनि निलो नै छ सितेबा, यो त पक्कै पनि बोक्सीले चुसेको हुनुपर्छ।
होइन के भन्छ यो डाम्नु? आजकलको जमानामा पनि बोक्सी सोक्सी भनेर हुन्छ। सुत्न अप्ठ्यारो भयो होला यो डाम्नुको, कि कुनै किराले टोक्या होला?
ए होइ ए होइ, सुत्न अप्ठ्यारो हुँदा त एकजनालाई पो अप्ठ्यारो हुन्छ, सबैलाई अप्ठ्यारो हुन्छ, सबैलाई किराले टोक्छ के त भन्दाखेरि आखिरमा हो नि त। यो पक्कै पनि बोक्सीले चुसेको हुनुपर्छ। तर यो गाउँमा बोक्सी चाहिँ को छ?
अरू को हुनु नि, अनुहार हेर्दा बोक्सी जस्तै देखिने त्यही माकुरी त होला नि, कि कसो?
के भनिस् अरे डाम्ना? माकुरीलाई बोक्सी भन्छस् त? माकुरीलाई माकुरीलाई बोक्सी, माकुरीलाई बोक्सी भन्ने?
ए ए ए ए होइ ए होइ, होइन को बोक्सी भन्ने कुरो त धामी कहाँ गएपछि थाहा भइहाल्छ नि, धामी कहाँ जाउँ न। ल परमेश्वरी, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो, यसरी टोक्ने बोक्सी को हो भनिदिनु पर्यो।
हेर बाबु बाला मूर्ख, म के भनौँ, यो गाउँमा एउटा गोप्चे नजर भएको जननी छ है। ठुला ठुला आँखा भएको आधा बैसे लोग्नेले छोडेको जननी छ है बाबु।
झाँक्रीको कुरा सुन्दा त माकुरी नै बोक्सी हो जस्तो लाग्यो मलाई त।
ए होइ ए होइ, होइन के चाहिँ गर्नु पर्यो त परमेश्वर, त्यो बोक्सीलाई मन्साउन लु भनिदिनु पर्यो।
पनि उता तर डाम्नुपर्छ। यो पन्यौजी रातो हुने रे तता, यो बोक्सीलाई डाम्नुपर्छ।
बोक्सीलाई डाम्ने मैले डाम।
यो बोक्सी सक्सी केही हुँदैन, यो मैले पेट पाल्नको लागि गरे हो।
मेरो मम्मीलाई बोक्सी कसले भने अरे?
मैले त बोक्सी भने होइन, यसले भने होइन।
ए होइ ए होइ, होइन मैले त हुँदै होइन भान्जा, के त भन्दाखेरि आखिरमा हो नि त। मलाई त कतै केही चोटपटक पनि छैन, दाग पनि छैन, मैले भने होइन, यी सिधैवाले भने
ए हो, मैले पो बोक्सी भनेको। ठिकै छ नि त, मैले त भन्ने कुरै भएन नि। जयन्तीले पो हो त भनेको त।
होइन होइन, मैले भने होइन,
हो नि,
हो।
होइन।
जयन्तीले नै हो।
चुप! आजको 21औं शताब्दीको युगमा आएर एउटी महिलामाथि बोक्सीको आरोप लगाएर दुर्व्यवहार गर्ने यो सरासर महिला हिंसा हो। तिमीहरूलाई अब कानुन बमोजिम कारबाही हुन्छ। मेरो मम्मीलाई डाम्न खोज्ने तिमीहरूलाई हेर अब।
अरे वाह, तैँले त मेरो लागि आमालाई छोडिदिएको थिइस् त, अहिले त आमासँगै हिँडिरहेछस् त।
मैचेङ, म तिमीलाई छोड्न सक्छु तर मेरी आमालाई छोड्न सक्दिनँ। म संसारमा सब थोक भनेको आमा हो। I love you mom.